लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु संक्रमण 75 जिल्लामा फैलिएको छ। नेपाल सरकारले यो वर्ष 60,000 भन्दा बढी संक्रमित हुने प्रक्षेपण गरेको छ। हरेक दिन जसो बढिरहेको डेङ्गु लगभग सबै जिल्लामा फैलिसकेको छ। यता चितवनका विभिन्न अस्पतालमा उपचारका लागि पुगेका मध्ये 15 दिनमा 20 जनामा डेङ्गु संक्रमण देखिएको छ। साउन महिनाको 15 दिनमा 20 जनामा डेङ्गु संक्रमण देखिएको हो। जनस्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत अंशु पोखरेलका अनुसार 798 जनाको परीक्षणका क्रममा उनीहरूमा डेङ्गु संक्रमण देखिएको हो। संक्रमित मध्ये 14 जना चितवनका हुन् भने 6 जना चितवन बाहिरका रहेका छन्। जनस्वास्थ्य अधिकृत पोखरेलका अनुसार लामखुट्टेका लागि अनुकूल वातावरण बनेको र साउन, भदौ र असोजमा डेङ्गुको संक्रमण उच्च हुने गर्दछ। यता शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार डेङ्गु संक्रमण हुँदा उच्च ज्वरो आउने, जोर्नी र मांसपेशीहरू दुख्ने, आँखाको गेडी दुख्ने, टाउको धेरै दुख्ने, शरीरमा राता बिमेराहरू आउने, वाकवाकी लाग्नु वा बान्ता हुने जस्ता लक्षणहरू देखा पर्दछन्।
डेङ्गु भनेको मैले त अब कहिलेकाहीँ चाहिँ दुखाइ भनेको डेङ्गु, डेङ्गु भनेको दुखाइ भन्ने गरेको छु। किनभने यति कडा यति दुखाइ हुन्छ कि जोर्नी मांसपेशीको दुखाइ हुन्छ कि उसले जिन्दगीमा यस्तो खालको दुखाइ चाहिँ कहिले पनि अनुभव गरेको हुँदैन। यतिसम्म भनेको चाहिँ कोभिड मलाई 2-3 पटक भयो, तर डेङ्गु चाहिँ आफ्नो शत्रुलाई पनि नलागोस् भनेको छ। त्यो भनेको असाध्यै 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 जिउ दुख्ने, टाउको पुरै फुट्ला जस्तो हुने त्यो अवस्था छ भने अर्को चाहिँ खाना पटक्कै मन लाग्दैन होइन, वाक वाक लाग्ने हुन्छ। यति समय कि कतिपयले मलाई केसम्म भनेको छ भने खानेकुराको नाम लिँदाखेरि नै तराईबाट बान्ता होला जस्तो छ भन्ने कुराहरू गरेको छ। त्यसले गर्दा दुखाइ र खाना मन नलाग्ने चाहिँ प्रमुख लक्षण मैले देखेको छु भने त्यो बाहेक अब हामीले भन्ने गर्छौँ आँखाको गेडी खस्ला जस्तो हुने, जोर्नीहरू दुख्ने, पेटहरू दुख्ने, पछि कसैलाई पखाला लाग्ने।
डेङ्गु एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। डेङ्गु संक्रमित व्यक्तिहरूमध्ये 80% बिरामीमा लक्षण देखिँदैन भने 15 देखि 20% बिरामीमा सामान्य लक्षण मात्र देखिने गएको चिकित्सकहरू बताउँदछन्। पछिल्लो समय सरकारी स्तरबाट डेङ्गु नियन्त्रण र रोकथामका विषयमा प्रचार प्रसारका लागि कुनै ध्यान नदिएको चिकित्सकहरूको गुनासो रहेको छ।
यो कुराको प्रचार व्यापक गर्नु पर्यो। मैले भने धेरै मान्छेले डेङ्गु लाग्दाखेरि यो दुख्छ त्यो दुख्छ यस्तो हुन्छ भनेर त्यो चाहिँ व्यापक हामीले प्रचार चाहिँ गऱ्यौँ, तर त्यसलाई टेरेन भन्छ। अघि वाकिङ डेङ्गु भने टेरेन छ, भइरहेछ घुमिरहेछ होइन। त्यो कारणले गर्दाखेरि अनि मैले चाहिँ के भने भन्दाखेरि डेङ्गुको वार्निङ साइनको बारेमा व्यापक व्यापक प्रचार गर्नु पऱ्यो। त्यो पोस्टरबाट हुन्छ कि त्यो मिडिया मार्फत हुन्छ कि होइन, कुनै पनि उपायबाट सोसियल मिडियाबाट हुन्छ कि त्यो व्यापक प्रचार गर्नु पऱ्यो।
डेङ्गुबाट बच्ने सबैभन्दा उत्तम उपाय लामखुट्टेको टोकाइबाट बच्नु हो। यसका लागि आफ्नो घर वरिपरि तथा कार्यस्थलमा पानी जम्न नदिन, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली लगाउन, सुत्ने बेला झुलको प्रयोग गर्न र पुरै शरीर छोपिने लुगा लगाउन चिकित्सकहरूले आग्रह गरेका छन्।